नमस्कार तथा अभिवादन। अहिले म कृष्ण श्रीवास्तव तपाईहरुको बीचमा विशेष कोरोना भाइरसको अपडेट लिएर उपस्थित भइसकेको छु। वीरगञ्ज सञ्जाल.com हेरिराख्नुभएको छ र वीरगञ्ज सञ्जाल.com को माध्यमबाट तपाईहरुको बीचमा म कोरोना भाइरसको अपडेट लिएर आइसकेको छु। र अहिलेसम्म विश्वव्यापी रूपमा हेर्ने हो भने कोरोना भाइरसको कति मृत्यु सङ्ख्या रहेको छ भने कति कोरोना भाइरसको अवस्था के रहेको छ त्यो हामी अपडेट गराउनको लागि, विशेष अपडेट गराउनको लागि तपाईहरुको माझमा उपस्थित भइसकेको छौँ। र अहिलेसम्म कोरोना भाइरसको हेर्ने हो भने टोटल कोरोना भाइरसको अहिलेसम्म सङ्क्रमित भएको सङ्ख्या 8,23,480 रहेको छ। अहिलेसम्म 8,23,480 कोरोना भाइरसकोले गर्दा सङ्क्रमित भएको हामीले हेरिरहेको छौँ भने टोटल अहिलेसम्म रिकभरी भएको कोरोना भाइरसको सङ्क्रमणबाट रिकभरी भएको 1,74,020 हेरिरहेको छौँ अहिले हामी कोरोना भाइरसको सङ्क्रमणको रिकभर भएको। र डेथको सङ्ख्या हेर्ने हो भने अहिलेसम्म 40,636 जनाको मृत्यु भइसकेको छ कोरोना भाइरसले गर्दाखेरि। कोरोना भाइरस अहिले विश्वव्यापी महामारीको रूपमा लिएको छ र विश्वभरि महामारीको रूपमा लिएको कोरोना भाइरसको अहिलेको जुन अपडेट छ त्यो अपडेटमा 40,636 जनाको मृत्यु भइसकेको छ, जसमा 12,428 जनाको इटलीबाट मृत्यु भएको छ भने 8,269 जनाको मृत्यु स्पेनबाट भएको छ। त्यस्तै तपाईँको चाइनाको हुबई सहरबाट मात्र 3187 जनाको मृत्यु भएको छ। त्यस्तै 3,024 जनाको मृत्यु फ्रान्सबाट भएको छ भने 2,858 जनाको मृत्यु इरानबाट भएको छ। यो डेट जुन अपडेट छ यो कोरोना भाइरसले गर्दाखेरि मृत्यु भएको अपडेटहरू हेरिरहेछौँ भने टोटल सबैभन्दा बढी सङ्क्रमितको सङ्ख्या हेर्ने हो भने अहिलेसम्मको बढी सङ्क्रमित हुने सङ्ख्यामा युएस रहेको छ। युएसमा 1,75,057 जना अहिलेसम्म इफेक्टेड अर्थात् कोरोना भाइरसले गर्दाखेरि प्रभावित भएको छन्, कोरोना भाइरसको सङ्क्रमणले सङ्क्रमित भएको छन्, जसमा युएस अहिलेसम्म टप ऱ्याङ्कमा चलिरहेछ, 1,75,057को चलिरहेछ भने 1,05,792 इटलीको रहेको छ। अहिलेको अपडेट 1,05,792 रहेको छ भने 94,417 तपाईँको स्पेनको, अर्थात् अहिले 3 नम्बरमा सबैभन्दा सङ्क्रमितको सङ्ख्यामा 3 नम्बरमा स्पेन रहेको छ। त्यस्तै तपाईँको 4 नम्बरमा चाइना रहेको छ, जहाँ तपाईँको 82,278 जना सङ्क्रमित रहेको छन् चाइनामा। त्यस्तै जर्मनीको कुरा गर्ने हो भने जर्मनीमा 68,180 जनाको अहिलेसम्म सङ्क्रमितको सङ्ख्या रहेको छ भने त्यसपछि फ्रान्स छ, फ्रान्समा 45,232 जनाको सङ्क्रमितको सङ्ख्या रहेको छ भने त्यसपछि इरान छ, इरानमा अहिले 44,605 जनाको सङ्क्रमितको सङ्ख्या रहेको छ। त्यस्तै तपाईँको युनाइटेड किङडमको कुरा गर्ने हो भने अहिलेसम्म 25,474 जना अहिलेसम्म सङ्क्रमितको सङ्ख्या रहेको छन् भने त्यसपछि स्विजरल्यान्ड छ, स्विजरल्यान्डमा 16,186 जना सङ्क्रमितको सङ्ख्या रहेको छ। त्यस्तै बेल्जियमको छ 12,775 जना सङ्क्रमितको सङ्ख्या रहेको छ। त्यस्तै तपाईँको बेल्जियमपछि नेदरल्यान्ड छ, नेदरल्यान्डमा 12,662 जनाको सङ्क्रमितको सङ्ख्या रहेको छ। त्यस्तै तपाईँको टर्की छ, टर्कीमा 10,827 जनाको अहिलेसम्म सङ्क्रमितको सङ्ख्या छ। त्यस्तै तपाईँको अस्ट्रेलियामा 10,088 जनाको सङ्क्रमितको सङ्ख्या छ। साउथ कोरिया रहेको छ, साउथ कोरियामा 9,786 जनाको सङ्क्रमितको सङ्ख्या रहेको छ। त्यस्तै क्यानाडा छ, क्यानाडामा 7,448 जनाको सङ्क्रमितको सङ्ख्या रहेको छ। त्यस्तै तपाईँको पोर्टुलुङ्गा छ, पोर्टुलुङ्गामा 7,443 जनाको सङ्क्रमितको सङ्ख्या रहेको छ। त्यस्तै तपाईँको इरियल छ, इरियलमा 4,831 जनाको सङ्क्रमितको सङ्ख्या छ। त्यस्तै ब्राजिल छ, ब्राजिलमा 4,685 जनाको सङ्क्रमितको सङ्ख्या छ भने त्यस्तै तपाईँको नर्वे छ, नर्वेमा 4,605 जनाको सङ्क्रमितको सङ्ख्या छ। यति सङ्क्रमितको सङ्ख्याहरूको जुन डिटेल हामी हेरायौँ, त्यस्तै यो सङ्क्रमितको सङ्ख्याको डिटेल सँगसँगै नेपालको पनि डिटेल छ। नेपालमा अहिलेसम्म 5 जना सङ्क्रमितको सङ्ख्या छ, जसमध्ये 4 जना अहिले पनि एक्टिभ सङ्क्रमितमा मध्ये छन् भने 1 जना रिकभर भएको अवस्था हामीले प्राप्त गरिरहेको छौँ। 1 जना रिकभर भइसकेको अवस्था प्राप्त भइरहेको छ भने 4 जनाको अहिले पनि एक्टिभ सङ्क्रमितको सङ्ख्या रहेको छ। हामी छिमेकी मुल्क भारतका कुरा गर्छौँ भने छिमेकी मुल्क भारतमा अहिलेसम्मको 1251 जनाको सङ्क्रमितको सङ्ख्या 1251 जना पुगेको छ। भारतको कुरा गर्ने हो भने 1251 जना मध्ये 102 जना निको भएर घर फर्केको अवस्था छ भने अहिलेसम्म 1117 जना संक्रमितको संख्या र 32 जनाको मृत्यु भइसकेको अवस्था जानकारी प्राप्त भइरहेछ। 32 जनाको भारतबाट 32 जनाको मृत्यु भइसकेको अवस्था जानकारी प्राप्त भइरहेछ हामीलाई। 102 जना निको भएर घर फर्केको अवस्था र 1251 जनाको मृत्यु भएको अवस्था यो अपडेट गराइरहेको छौँ तपाईँको माझमा। त्यस्तै हाम्रो नेपालको कुरा गर्ने हो भने नेपालमा 5 जना अहिलेसम्म संक्रमितको संख्या 5 जना छ। 5 जना मध्ये तपाईँको 4 जना अहिले एक्टिभ 4 जना र 1 जना तपाईँको निको भएर घर फर्केको अवस्था छ। यो अपडेटहरू छ तपाईँको विश्वव्यापी अपडेट जुन छ, विश्वव्यापी अपडेट गराइरहेको छौँ र साथसाथै अहिले सबैभन्दा बढी निको भएर घर फर्किने अवस्था जुन छ कुन ठाउँको छ त्यो पनि हामी ध्यान पुर्याउँछौँ। सबैभन्दा बढी ठिक हुने जुन अवस्था छ त्यो रहेको छ चाइनाको। तपाईँको चाइनामा 76,206 जना निको भएर घर फर्केको अवस्था हामी प्राप्त गरिरहेका छौँ भने तपाईँको स्पेनको छ, स्पेनमा 19,259 जना रिकभर भएको अवस्था छ। त्यस्तै तपाईँको जर्मनीमा 15,824 जना निको भएको अवस्था जुन प्राप्त गरिरहेका छौँ। र यो अपडेटहरूको सँगसँगै विभिन्न अपडेटहरू पनि हामी गराउने क्रममै छौँ र अहिलेसम्म जुन यो डेथको सङ्ख्या थियो सबैभन्दा हाई अहिले 40,636 जनाको मृत्यु भएको अवस्था हामी प्राप्त गरिरहेका छौँ, जानकारी प्राप्त गरिरहेका छौँ। र साथसाथै सरकारद्वारा जुन विशेष गरेर नेपाललाई लकडाउन गरिएको छ र यो लकडाउन 11 गतेदेखि लिएर 18 गतेसम्म गरिएको थियो र 18 गतेबाट पुनः यसलाई 17 गतेको नयाँ कार्य समितिको बैठकले यो लकडाउनको समय अवधिलाई बढाएर 25 गतेको मध्याह्न राति अर्थात् 12 बजे रातिसम्म, 25 गते राति 12 बजेसम्म यो लकडाउनको समय बढाइएको छ। यो पनि जानकारी सबैमाझ गराउन चाहन्छौँ। र अहिले लकडाउनको समयमा घरमा बस्नको लागि चारैतिरबाट आग्रह आइरहेको छ। विशेष गरेर कोरोना भाइरसको बारेमा यदि कुरा गर्ने हो भने कोरोना भाइरसको लक्षणको कुरा गर्छौँ र कोरोना भाइरसको लक्षणको कुरा गर्दाखेरि तपाईँको टाउको दुख्नु, घाँटी दुख्नु, सुक्खा खोकी हुनु, बान्ता आउनु, नाक बग्नु, यस्ता लक्षणहरू, साथसाथै तपाईँको सास प्रश्वास लिनमा समस्या आउनु, सास लिँदाखेरि समस्या आउनु, साथै बुखारको जुन हुन्छ तपाईँको टेम्परेचर, बडी टेम्परेचर फिभरको जुन हुन्छ 104 डिग्रीभन्दा माथि हुनु, यो सबै जुन छ सिम्टमहरू रहेको छन्, कोरोना भाइरसको लक्षणहरू रहेको छन् र सिम्टमहरू रहेको छन्। र यसबाट बच्ने कसरी, बच्ने उपाय जुन छ, बच्ने उपाय पनि केही उपायहरू छन्। बच्ने उपायमा मध्ये सबैभन्दा पहिलो र सबैभन्दा सरल उपाय जुन छ साबुन पानीले हात धुनु। साबुन पानीले तपाईँ हात धुनुहुन्छ भने एटलिस्ट तपाईँको आधी घन्टा एक घन्टामा प्रयास गर्नु एकचोटि साबुन पानीले हात धुन र एकचोटि हात धुने गर्नु। त्यसपछि प्रयास गर्नु तपाईँले यदि हाँच्यु गरिराख्नु भएको छ, तपाईँको छिक आयो या हाँच्यु गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा कुनै सफा कपडा छ भने त्यो सफा कपडाले मुख छोपेर अनि सिक्नु, या तपाईँको यो हातको केहुनी हुन्छ त्यहाँ गएर यसरी अनि सिक्दा हुन्छ, तपाईँको यो गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको यस्तो अवस्थाबाट तपाईँले यदि केही टाउको दुखिरहेछ या तपाईँको टाउकोमा पेन भयो, घाँटी दुख्यो या तपाईँको बान्ता भइरहेको छ, बुखार 104 डिग्रीभन्दा माथि छ, यस्तो केही सिम्टमहरू हेरिरहेको छ, कोरोना भाइरसको सिम्टमहरू हेरिरहेको छ तपाईँलाई भने यस्तो अवस्थामा तपाईँ नजिकको स्वास्थ्य चौकी या स्वास्थ्य केन्द्रमा गएर सम्पर्क गर्नु र त्यो स्वास्थ्य केन्द्रमा गएर सम्पर्क गरेर अनि त्यहाँबाट तपाईँले कोरोना भाइरस भएको नभएको, सङ्क्रमण भएको कुरा त्यहाँबाट पुष्टि हुन्छ। त्यस्तै तपाईँले स्वास्थ्य चौकीको साथसाथै विभिन्न ठाउँहरूमा हेल्प डेस्कको स्थापना गरेको छ, त्यो हेल्प डेस्कमा पनि गएर तपाईँले अनि विशेष त्यहाँबाट पनि जुन अवस्था छ त्यो हेर्न सक्नुहुन्छ। अनि कोरोना भाइरसको अपडेटको क्रममा छौँ हामी। अनि हामी सैफुद्दिन अन्सारीजीले हाम्रो वीरगञ्ज भनेर उहाँले लेख्नु भएको छ। त्यस्तै तुषार चौधरीले वीरगञ्जमै कब कोरोना चेक किट आएगा भनेर उहाँले लेख्नुभएछ। वीरगञ्जमा कोरोना किटको जुन छ आउने जुन छ, अब आजको हामीले जति समाचारबाट प्राप्त गरेको थियौँ वीरगञ्जमा त नभनौँ, तर वीरगञ्जको नेपालमा हाम्रो कोरोना किटको जुन चेक गर्ने किटहरू छ त्यो आइसकेको छ र केही दिनमै तपाईँको वीरगञ्जसम्म पनि आउने, हामीले वीरगञ्जमा पनि उपलब्ध हुन्छ भनेर आशा विश्वास गर्दैछौँ। त्यस्तै तपाईँको हाम्रो सुजितजी लेखिराख्नुपर्छ, गुड लेखिराख्नुपर्छ। तपाईँ पनि कोरोना भाइरसको यो अपडेट जुन छ कस्तो लागिरहेछ यसको बारेमा तपाईँले प्रतिक्रिया दिनुहोला र यो अपडेट यदि सधैँ चाहिराख्नुभएको छ भने हामी बिहान र बेलुका सधैँ अपडेट लिएर आउने प्रयास पनि गर्छौँ तपाईँहरूको माझमा। र कोरोना भाइरसको अपडेटमै थियौँ र यसबाट बच्ने उपायहरूको अपडेटमा थियौँ, विशेष गरेर बच्ने उपाय र बच्ने उपायमा यसको तपाईँलाई म पुनः जुन छ स्वास्थ्य केन्द्रहरूमा या हेल्प डेस्कमा गएर सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसबाहेक यदि त्यसबाहेक पनि समस्याहरू आइरहेछ भने तपाईँको नजिकको कुनै पनि प्रहरी छ या प्रहरी प्रशासन हुनुहुन्छ भने त्यहाँ पनि गएर सम्पर्क गर्न सक्नुहुन्छ, त्यहाँ पनि जानकारी गराउन सक्नुहुन्छ। साथसाथै तपाईँको घर टोल छिमेकमा कोही बाहिरबाट आएको छ, थर्ड मुलुकबाट अर्थात् अपने तेस्रो मुलुकबाट या हाम्रो पडोसी मुलुक भारतबाट आएको छ या कुनै बाहिर ठाउँबाट आएको छ भने त्यस्तो अपडेटहरू पनि तपाईँको आफ्नो नजदिकीको पुलिस चौकीमा या सम्बन्धित निकायमा त्यस्तो कुनै पनि अपडेटहरू छ भने त्यो अपडेट पनि गराउनु, किनकि एकजनाको सङ्क्रमण फैलिने बित्तिकै अरूलाई पनि सङ्क्रमण फैल्न सक्छ। त्यही भएर त्यो अपडेटहरू गराइराख्नु र यस्तो अपडेटले पनि तपाईँलाई एउटा नयाँ इनर्जी दिन्छ। तपाईँको ठाउँमा जुन सर्ने एउटा डर हुन्छ, त्रास हुन्छ, त्यो सर्ने डर र त्रास पनि फैलिँदैन जहाँसम्म लाग्छ। र यो अपडेटहरू गराउने क्रममै थियौँ हामी र अपडेट गराउने क्रममा यसको लक्षणपछि बाँच्ने उपायमा थियौँ हामी। बाँच्ने उपायमै तपाईँको यदि मासुजन्य पदार्थहरू केही पनि खाइराख्नुभएको छ भने मासुजन्य पदार्थमा तपाईँले त्यसलाई राम्ररी पकाएर खानु, त्यसमा भएको जति कीटाणुहरू हुन्छ त्यो मरेर जान्छ र त्यो जहिले पनि तपाईँको फाइदाजनक हुन्छ। यो कुरा पनि सम्पूर्ण श्रोतामा जानकारी दिन चाहन्छु। र अरू यसबाट बच्ने उपायको कुरा गर्ने हो भने प्रयास गर्नु बाहिर घरबाट बाहिर ननिस्कनु। यदि निस्कनु परि नै रहेको छ, घरबाट बाहिर निस्कनु परिरहेको छ भने त्यस्तो अवस्थामा तपाईँ मास्कको प्रयोग गर्नु। मास्कको प्रयोग गर्न एकदम अति आवश्यक रहेको छ। यदि कुनै पनि व्यक्ति शङ्कास्पद व्यक्ति लागिरहेको छ तपाईँको उसँग कोरोना भाइरसको सङ्क्रमण हुन सक्छ भनेर यस्तो त्यस्तो शङ्कास्पद लागिरहेको छ भने त्यो अवस्थामा तपाईँले विशेष गरेर त्यस्तो कन्डिसनमा तपाईँ त्यो मान्छेसँग कुरा गर्दाखेरि, त्यो व्यक्तिसँग कुरा गर्दाखेरि तपाईँ आफ्नो जुन एउटा डिस्टेन्स छ, जुन WHO द्वारा डिस्टेन्स, वर्ल्ड हेल्थ अर्गनाइजेसनद्वारा जुन डिस्टेन्स मेन्टेन गर्ने बताइएको छ, 3 फिटको एटलिस्ट डिस्टेन्स मेन्टेन गर्नु र यो 3 फिटको डिस्टेन्स मेन्टेन गर्न पनि तपाईँले त्यो मान्छेसँग कुरा गर्नु र सकेसम्म घरबाट ननिस्किनु। सरकारद्वारा जुन लकडाउनको नियम निकालिएको छ, लकडाउन गरिएको छ, यो 25 गतेसम्म तपाईँ प्रयास गर्नु कि घरबाट बाहिर ननिस्किनु। घरमै अति आवश्यक परेको खण्डमा एकजना घरबाट निस्किनु र अति आवश्यक भएको खण्ड मात्र घरबाट निस्किनु। र यो प्रत्यक्ष प्रसारणमा हामी कोरोना भाइरसको अपडेट गराइरहेको थियौँ। अन्तमा पुनः एकचोटि अपडेटमा म तपाईँलाई ध्यान पुर्याउँछु। अपडेट जुन छ त्यो अपडेटको विश्वव्यापी जुन अपडेट छ त्यो अपडेटलाई म पुनः एकचोटि सर र तपाईँको माझ राख्न चाहन्छु। अहिलेसम्मको जुन अपडेट छ यो 8,23,479, 8,23,479 जना सङ्क्रमितको सङ्ख्या प्राप्त भइरहेछ भने 40,636 जना मृत्युको सङ्ख्या प्राप्त भइरहेछ। रिकभरीमा 1,74,019 जना रिकभर भएको अवस्था छ। अर्थात् 8 लाख एकदम 8 लाख एकदम बढेको अवस्था, धेरै बढेको अवस्था हेरिरहेको छौँ। 40,000 जनाको मृत्यु, that means धेरै क्रिटिकल यो कन्डिसनमा तपाईँ आफ्नो घरमा, आफ्नो टोल छिमेकमा भएको मान्छेलाई पनि सम्झाउन सक्नुहुन्छ र साथसाथै आफै घरमा सुरक्षित भएर पनि बस्न सक्नुहुन्छ। सम्पूर्णमा यो जानकारी दिँदै अहिलेको यो प्रत्यक्ष प्रसारणबाट वीरगञ्ज सञ्जाल.कमको प्रत्यक्ष प्रसारणबाट पुनः सम्पूर्णमा जानकारी गराउन चाहन्छु। वीरगञ्ज सञ्जाल.कमको प्रत्यक्ष प्रसारण हामी प्रयास गर्छौँ बिहान र बेलुका तपाईँहरूको माझमा यो अपडेट लिएर आउने र यो कोरोना भाइरसको अपडेटको लागि साथसाथै यो जति पनि कोरोना भाइरस सम्बन्धी र ताजा न्युजको लागि वीरगञ्ज सञ्जाल.कमको पेज लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र युट्युबमा पनि गएर वीरगञ्ज सञ्जाल.कम टिभी, वीरगञ्ज सञ्जाल टिभी पनि त्यहाँ सब्सक्राइब गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यहाँबाट पनि हामी विभिन्न अपडेटहरू गराइरहेको छौँ। साथसाथै तपाईँ पनि आफ्नो कुनै पनि व्यक्तिहरूसँग, व्यक्ति विशेषहरूसँग चाहनुहुन्छ, भन्न चाहनुहुन्छ घरमै बस्नको लागि भने हामीले तपाईँहरूको भिडियोहरू पनि हामी आफ्नो पेजमा प्रसारण गर्ने र आफ्नो पेजमा पब्लिस गर्ने हामी घोषणा गरेको छौँ। तपाईँ आफ्नो एउटा सर्ट भिडियो, म घरमा छु, कोरोना भाइरसको त्रास जुन छ, विश्वव्यापी त्रास छ, त्यो विश्वव्यापी त्रासमा म सरकारको नियम पालना गर्दै म घरमा बसिरहेको छु, तपाईँ पनि घरमा बस्नुहोस्, घरमै बस्नुहोस् र स्टे एट होम भनेर यति तपाईँले रेकर्ड गरेर हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ। 98 690 96 688मा वाट्सएप गर्न सक्नुहुन्छ र यो वाट्सएप गरेको भिडियोलाई हामी आफ्नो फेसबुक पेजबाट पनि पब्लिस गर्नेछौँ भनेर तपाईँ सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। र हाम्रो युट्युबको जुन अनलाइन टिभी छ त्यहाँ पनि हामी तपाईँको भिडियोलाई पब्लिस गर्नेछौँ, स्थान दिनेछौँ, सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र यो जानकारीको साथसाथै अहिलेको प्रत्यक्ष प्रसारणबाट, मध्यरातिको प्रत्यक्ष प्रसारणबाट सम्पूर्णको माझबाट म कृष्ण श्रीवास्तव बिदा चाहन्छु। तबसम्म वीरगञ्ज सञ्जाल.कमसँग जोडिराख्नुहोस्। नमस्ते।